हेलो गाइज, आज चाहिँ तपाईलाई स्वागत गर्दै योतर्फ यो समुद्रतर्फ हामी लाग्दैछौँ। यहाँको एकदमै गर्मी छ, त्यही भएर हामी चाहिँ स्विमिङ जाँदैछौँ, योतर्फ जाँदैछौँ है त। लौ त हेरेर साथ दिनुहुन्छ नै पक्कै पनि आशा छ, बाँकी है त। ल हामी चाहिँ लाग्यो सरर परसम्म। अनि यस्तो रमाइलो पो हुँदो रहेछ हौ यो गर्मीमा एकदमै पानीमा खेल्नुको छुट्टै मजा गाइस होइन, आउनुहोस्।
टाइम देखाउँदैन कतिमा आउँछ भनेर।
यहाँको दृश्य चाहिँ यस्तो छ। अब दिउँसोको एकदमै टन्टलापुर घाममा आउनुभन्दा नि यो टाइममा आउन चाहिँ एकदमै सही हुन्छ साथीहरू होइन। यो टाइममा आउनुहोस्। यो भनेको यो बेलुकाको 5-6 बजेको टाइममा आयो भने चाहिँ घामले नि पोल्दैन अनि पानी पनि ठिक्ककै तातो भएर हुन्छ। धेरै चिसोमा पनि अब धेरै गाह्रो हुन्छ अनि धेरै उयो के भन्छ त्यो गर्मीमा त झन् त्यो छाला नै पिल्साइदिँदो रहेछ। त्यही भएर यो टाइममा चाहिँ आयो भने चाहिँ घामले पनि धेरै डढिँदैन अनि पानी पनि तातो भएर हुन्छ अनि हाम्रो लागि चाहिँ खेल्नलाई एकदमै ठिक हुन्छ यो टाइम चाहिँ, यतिको टाइममा चाहिँ। र यो घाम यतिको भइरहेछ र पनि अलिक तातै छ।
आज मलाई घाटै घाटा है, बस गार्ड पनि घाटै लाग्यो।
त्यही त झन् पहिलादेखि नै भनेको थियो त।
बनाएर ल्याउनु चाहिँ पर्थ्यो। उता माथितिर पनि छ।
स्विमिङ दरो
हेलो गाइस भनेर थाहा न, ए यस्ताले भ्लग बनाउँछ।
उसले चाहिँ भ्लगको होस्ट चाहिँ उ त्यहाँ छ होइन, होस्ट चाहिँ के भन्छ स्विमिङ खेलिरहेछ, त्यही भएर उसको सट्टामा यसो मैले बोलिदिइरहेको छु गाइस।
भ्लग बनाउने त्यस्तो हुन्छ।
आइसक्रिम उता गराउँदैछ, गर्मी भएको बेला आइसक्रिम नखाने। हाम्रो खाजा आउँदैछ। दरो खेल्यो 20 मिनट पर बाजेको तग्लो पर यहाँबाट खेलेर गएर पर पर बाजेको तग्लुसदेखि उतातिर एक फन्को लाएर आएको हामी चाहिँ दामी भयो। यो के भन्छ यो मौसममा यो समरमा एकदमै गर्मी गर्मी भएको बेला टक्क लाएर यो टाइममा चाहिँ आयो भने चाहिँ गजब हुन्छ। धेरै गर्मीमा खेल्यो भने पनि फाइदा हुँदैन। यो 5-6 बजेको टाइममा चाहिँ आयो भने दामी हुन्छ गाइस होइन।
सुबे आइफोन किन हौ?
स्विमिङ दह्रो खेलियो,
साँच्ची किन हौ? तिमी सस्तोमा आइरहेको छ क्या आइफोन?
हाम्रो खाजा आउँदैछ। बिहे गरेको नि त भन्छ, बिहे गरेपछि यस्तो पो भएछ भन्छ नि त दा बुढोले यो त यस्तो नराम्रो भयो, अब अर्को ल्याउँछु दा भन्छ, नत्र भने झन् गाह्रो हुँदैन।
बुढोले पत्याएन त्यहाँदेखि।
बिहे नगर्दाखेरिको मतलबै हुँदैन।
अँ, बिहे नगर्दा पो अलिक राम्रो भनिदिनु पऱ्यो त। बिहे गरेको मान्छेलाई कसले हेर्छ?
जसले भए पनि एउटाले पटाइहाल्छ, अनि बिहे गरेपछि त भएको एउटा छ, अनि बिहे गरेकोलाई त कसले लान्छ फेरि
बिहे गरेको मान्छेलाई के?
होइन?
म अब गङ्गटा पक्रिन गइरहेको छु। गाइस,
गङ्गटा पक्रा ए फोनको चुपुङ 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 या ढिस ढिस गर्दै जाने हो। या ढिस ढिस, या ढिस ढिस। तिमी गङ्गटाको बाउ हो?
म त गङ्गटा बटुलेर आज गङ्गटाको सुप खाने भन्ने योजना बनाइरहेको छु।
गङ्गटाको बाउ। त्यो गङ्गटा त अस्ति कसले काँचै खाँदै गरेको देखेको त हौ नेपालीले बिचमा।
एउटा हाम्रो खै टिकटकमा अँ हौ, मैले पनि देखिरहेको छु।
अँ
एउटाले चप्पल पारी भित्ता छोडेर आएको छ फेरि।
आयो र
आउँदै
जुत्ता लगाउनु, त्यही छ जुत्ता।
पानी भिज्नु पऱ्यो क्या, गर्मीले मर्न आँट्यो।
आमै सुत्केरी जस्तो भइसकेको छु।
ए अँ अब
मुर्दालाई त के होला
कस्तो सुत्केरी जस्तो देखिएको भाइ। आमा हिँडा पनि त्यही छ फेरि।
घोचेर होला खुट्टा बिचराको। हेर न ऊ।
लास्टै भयो, कस्तो दामी पानीभित्र नै। तिमी पनि एकचोटि बस्दा हुन्छ नि, सुक्छ एकैछिनमा।
पस्दा हुन्छ त तिमीहरू पस न।
अँ
अबुई कस्तो आनन्द छ, पानी पनि तातो।
कराएको मलाई चाहिँ एक्लै जान अलिक डर लाग्छ कि, साथी भयो भने चाहिँ टाढोसम्म पुगिदिने आँट आउँछ क्या, नत्र चाहिँ अलिक कस्तो कस्तो लाग्छ।
ओ सुत्केरी टाउकोभरि बेरेको छ। आएन खाजा।
सङ्गठनले पोख्छ हौ त्यो।
ए क्या ये खुट्टामा लगा दिना, खुट्टामा लगा देला।
एउटा भिडियो देख्यो।
ए त्यतातिर गएको। कस्तो काँडै काँडा छ है, क्या रिसाएको यो भुचु भुचु गरेको।
किन पक्रेको बिचरा, ननिकाल है त्यस्ता खुट्टाहरू।
चेप्नु
त्यो कुन चाहिँ नेपालीलाई त त्यही होला नि।
फेरि म चेप्दैन, कहाँ चेप्नु
खाजा फाइनली आइपुग्यो होइन।
यो खाजा चाहिँ आइपुग्यो। हाम्रो यो एकजना साथीलाई चाहिँ यो पनिसमेन्ट दिएको है हामीले चाहिँ। यो उसले खाजा बनाएर ल्याउँछु भनेको थियो, खाजा बनाएर नल्याएको सट्टा चाहिँ यो डेलिभरी यो अर्डर गरेको खाना एकदमै पनिसमेन्टका साथ मोमो पोर्क र चिकनको अर्डर गरेको, उसलाई पनिसमेन्ट यो यस्तो हुन्छ है हाम्रोमा चाहिँ।
ल चिकन
खोइ चिसो निकाल नानी हो।
चिसो हो त्यही हो त्यो।
चिसो निकालिहाल्छ छोड्नु त्यहाँ।
ल पनिसमेन्टको खाजा पनि खाइयो, एकदमै मिठो पनि भयो। अब लाग्यो एकछिन चाहिँ अब खेल्नै पऱ्यो नि होइन, खाने खाजा त पचाउनै पऱ्यो, यसो घाममा पनि यसो तातिनु पऱ्यो, त्यहाँबाट सुरु गर्नु पऱ्यो, खाजा त पचाउनु पऱ्यो नि त, कसो।
भर्खर निन्द्राबाट उठे जस्तो छ।
ल हाम्रो एकजना साथी चाहिँ अलिकति उसलाई चाहिँ सन्चो छैन, त्यही भएर आज नखेल्ने रे, खुट्टा मात्रै डुबाउने रे, चुर्लुम चुर्लुम भन्छ, त्यही भएर ऊ चाहिँ खुट्टा मात्रै डुबाउँछ। अनि हामी चाहिँ अलिकति परसम्म पुग्छौँ, हाम्रो यात्रा अलिकति परसम्मको हुनेछ। अब यहाँसम्म आइसकेपछि त खेल्नु परिहाल्यो नि होइन र गाइज। अनि यो वेदर पनि एकदमै ठिक छ आज, धेरै त्यस्तो छाल पनि आएको छैन, एकदमै ठिक्कको छ। यो वेदर चाहिँ मा चाहिँ स्विमिङ खेल्नको लागि एकदमै सही छ हाम्रो लागि नै। यो आजको दिन चाहिँ हाम्रो लागि नै यस्तो भएको जस्तो छ। अनि त्यही भएर चाहिँ एकदमै मजाले खेलियो आज चाहिँ दिनभरि भनेर त के भन्ने होइन, दिनमा त खेल्न नि त सक्नु पऱ्यो नि त। फर्स्ट टाइमतिर सुरु सुरुमा चाहिँ यहाँ खेल्दाखेरि चाहिँ एकदमै एक्साइटेड भएर दिउँसो पनि खेल्नु आएको, सब छाला उक्किएर है, अनि त्यो डढेर छालाहरू पनि डढेर लगभग एक वर्षसम्मै नगएको के त्यो कालोहरू त्यस्तो भएको थियो। अनि त्यो चाहिँ अब गर्नु नहुने रहेछ भन्ने कुरा नि थाहा पाइयो। तर एकदमै त्यो एक्साइटेड भएर क्या हामी चाहिँ त्यो खेलेको थियो। दिउँसोको 12 बजीतिर पनि टाइम भयो भने आइहाल्ने क्या, अनि त्यस्तो गर्थ्यो। अनि धेरै त्यो अब सनस्क्रिनहरू पनि त्यति धेरै युज गर्दैन, अलिअलि त युज गऱ्यो अनि बसिहाल्यो। त्यस्तो अब हामीले त्यति धेरै थाहा पनि भएन नि त। अनि सनस्क्रिन लगाएर अब एकछिन पनि नबसिकन बसिहाल्ने, लगाएको छ भन्ने खालको भयो, त्यो पनि भयो हामीलाई चाहिँ। अनि तर त्यसो चाहिँ गर्नु नहुँदो रहेछ, अब अहिले चाहिँ थाहा भयो। अनि हामी त्यस्तो 12 बजीको घाममा नि आउँदैनौँ। त्यही त त्यो बेला त 12 बजी 1 बजी टाइम भयो भने कुदिहाल्ने, अलिकति खेल्नको लागि भनेर कुदिहाल्ने गर्थ्यौँ हामी। त्यसो गर्नु नहुँदो रहेछ। अनि त्यो बेलाको त्यो छाला उक्किएर त्यो सबै छाला पो जाने रहेछ, त्यस्तोसम्म भएको हामीलाई भाइ।
अनि अहिले चाहिँ अब हामी त्यसो गर्दैनौँ, एकदमै के अरे यो टाइममा आउने, ठिक्कको टाइममा आउने, यसरी बरु खेल्ने, अलिकति सेफ्टी पनि हल्का लगाइहाल्ने होइन। अब हुन त के नै हुन्छ र, चस्मा सस्मा लाउने म चाहिँ, अनि टोपी सोपी पनि यसो लाउने हल्का भए पनि होइन अलिकति। अनि त्यो गर्दाखेरि चाहिँ अब मनको सन्तोक नि होइन, हुन त के नै हुने हो र यत्रो घाममा यत्रो पानीमा, त्यो नि पखालेर अब अलिअलि त लागिहाल्छ पानीले, अनि त्यही भएर त्यस्तो गइ नै हाल्छ। तर भए पनि यसो हल्का फुल्का चाहिँ सेफ्टी पनि युज गरिहालेको नि त हौ होइन। हामी चाहिँ अब झ्यापझुप लगाएर यसो पानीको आउँदाखेरि यो खेलेर अब चाहिँ धेरै बस्दैनौँ, एकछिन चाहिँ खेल्ने अनि जाने गाइज। अब यहाँसम्म हेरेर साथ दिनुभयो, धन्यवाद तपाईँलाई। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, अनि लाइक त पक्कै पनि गर्नुहुन्छ होला, अनि कमेन्ट पनि गर्नुहोस् है भन्छु है म चाहिँ। कमेन्ट पनि गर्नुहोस्, लाइक सेयर सब्सक्राइब सबै गर्नुहोस्, के के छ गर्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो भिडियोहरू। आउने दिनमा पनि बाँकी भिडियो पक्कै पनि आउने नै छ। बाँकी भिडियो पनि हेर्नु भएको छैन भने बाँकी भिडियो पनि हेरिदिनुहोस्। र भिडियो अब यस्तै हो, क्वालिटी यताउता सबै कुरा त्यस्तै हो। म पनि बनाउनको लागि सिक्दैछु, अनि त्यही भएर चाहिँ कमेन्ट पनि गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ। अनि म चाहिँ स्विमिङको अलिक सिकौडीको दौडानमै छु, त्यही भए पनि पहिलाभन्दा त धेरै जानिसकेको छु, आफूले आफूलाई मैले स्विमिङ खेल्न धेरै जानिसकेको छु भन्ने लागेको छ। अनि त्यही पनि अब हेरिदिनुहोस्, यहाँसम्म हेरिदिनु भयो अनि हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै आउने बाँकी भिडियोमा भेट्ने बाचा गर्दै हामी चाहिँ अब लाग्छौँ बिस्तारै है त। धन्यवाद।
गर्ने
त्यो भित्र फोहोर हुन्छ नि।
कति बजी जानुपर्छ होला? कति बजिसक्यो? तिमीलाई पनि बोर भइसक्यो होला, जानुपर्छ, खानापिना बनाउनुपर्छ, खानुपर्छ, सुत्नुपर्छ, नुहाउनुपर्छ। कति? 7 बजे।
सात अघि त फेरि।
ल आऊ तिमी र म फर्स्ट। सुबे बिकिनी नकिन्नु तिमीलाई। हेर न त्यहाँ, हेर न, हेर कस्तो छ। स्विमिङ पहिला त पौडी खेल्नु साह्रै मन पराउँथ्यो, आजभोलि त रमिला नभएर पौडी खेल्नु पनि मन पराउँदैन। नत्र दुईजना गाँठे पौडी खेल्नु आउनु त आउनु छैन, यत्रो बेलुन जस्तो बोको कुदियो। पौडी खेल्नु आओस् नआओस् होइन, पुरा यत्रो बेलुन बोको घाँटीमा फेरि एउटाले एउटाले कुदिहाल्ने हो। म चाहिँ हेर्थेँ क्या यिनीहरूलाई, अनि विचार गर्थेँ यिनीहरूलाई पौडी खेल्न पनि आउँदैन, अनि उनीहरूलाई नि रहर क्या त्यतिखेर चाहिँ एउटाले यहाँ दिएको एउटाले यहाँ च्यापिरहेको छ, खिची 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 दुईजना हिँड्थ्यो क्या। अनि मलाई अचम्म उनीहरूलाई रहर थियो। अहिले बुढी भएछ कि अलिक बुढो भएर अहिले अलिक बुढी भयो कि त्यही भएर अलिक हो कि होइन भनेर त पहिला तिमीहरू पौडी खेल्ने भन्दा यत्रो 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 के अरे फर्म बोकेर कुद्ने हो कि। एकचोटि त हावा आएको बेला स्क्वायरतिर गएको, फेरि फर्केर आउने। ओ कस्तो हावा चलेको त्यो दिन त। मलाई पौडी रहर लाग्छ, तर नआउने।
कालो भयो, कालो भयो। ल।
Thank you guys, हेरेर साथ दिनुभयो यहाँसम्म। हामी चाहिँ बाटो फाइनली लागिसकेका छौँ। हामी यहाँको चाहिँ 8 बजिसकेको छ। 8 बज्दाखेरि पनि यतिको उज्यालो छ अझै पनि। धन्यवाद तपाईँलाई हेरेर साथ दिनुभएकोमा।